नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अबको प्रतिनिधि सभाका सभामुखको कुर्सीमा नेकपा सांसद अग्नि सापकोटा नै आसीन हुने निश्चित प्राय भइसकेको छ। प्रतिपक्षी दल नेपाली कांग्रेसको संसदीय दलको बैठकले सभामुखमा उम्मेदवारी नदिने घोषणा गरिसकेकाले सभामुखको निर्वाचनका लागि सापकोटाको एकल उम्मेदवारी परेको छ। उम्मेदवारी परे पनि बहुमत रहेको उनको दलको समर्थन रहेपछि उनलाई अब कसैले हल्लाउन सक्ने छैन। सापकोटाले संघीय संसद भवन नयाँ बानेश्वरमा मंगलबार सभामुखको उम्मेदवारी दर्ता गराएका छन्। संसदको गरिमा र मूल्य मान्यता उच्च बनाइराख्न प्रयत्न गर्ने बताएका उनले सार्वभौम सत्ताको ओझ बचाउन लागि पर्ने उल्लेख गरेका छन्। सापकोटाले नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङको प्रस्ताव र सांसद देव गुरुङ, ओन्सरी घरती मगर र राजपा सांसद लक्ष्मणलाल कर्णको समर्थनमा उम्मेदवारी दिएका हुन्। प्रतिनिधि सभाको रिक्त सभामुख पदका लागि यही माघ 12 गते निर्वाचन हुँदैछ। सचिवालयकी कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि कृष्णबहादुर महराले गत असोज 14 गते राजीनामा दिएपछि सभामुख पद रिक्त थियो। झण्डै 4 महिनाको अन्तरालपछि अब भने प्रतिनिधि सभाले सभामुख पाउने भएको छ। संसदमा नेकपाको बहुमत भएकाले सापकोटाको सभामुखको बाटो सफा छ। सिन्धुपाल्चोक 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए अग्नि सापकोटा। 15 वर्षको शिक्षण अनुभव, 10 वर्ष जनयुद्धमा नेतृत्वको वरिपरि रहेर खेलेको भूमिका, 62-63को जनआन्दोलनमा काठमाडौँ उपत्यकाको कमान्ड सम्हालेका तथा शान्ति प्रक्रियापछि दुई पटक मन्त्री बनेका सापकोटा सिन्धुपाल्चोकको कुबिन्डेमा 2016 सालमा जन्मेका थिए। समाजशास्त्रमा स्नातकोत्तर गरेका सापकोटाले शिक्षण पेसामा रहँदा नै कम्युनिस्ट पार्टीमा आबद्ध भए। 29 सालमा कम्युनिस्ट विद्यार्थी संगठनमा आबद्ध भएका उनी 35 सालमा मोहन वैद्य नेतृत्वको नेकपा चौमको सदस्य भए। 37 सालमा उनी शिक्षक संघर्ष समितिको सदस्य भए। जिल्ला अध्यक्ष हुँदै पछि वामपन्थीहरूको साझा शिक्षक संगठनको महासचिवसम्म भए। विभिन्न आन्दोलनका क्रममा 2 वर्ष जेल परेका सापकोटा 48 सालमा संयुक्त जनमोर्चा नेपालका तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बने, तर पराजित भए। शिक्षकबाट राजीनामा दिएपछि सापकोटा पूर्णकालीन राजनीतिमा लागे। 49 सालमा बाबुराम भट्टराई नेतृत्वको संयुक्त जनमोर्चाको केन्द्रीय सदस्य भए। शान्ति प्रक्रियापछि 64 र 70 को संविधान सभा निर्वाचनमा सभासदमा निर्वाचित भई 2074 को निर्वाचनमा सिन्धुपाल्चोकबाट निर्वाचित बहालवाला सांसद हुन्। सापकोटा नेकपाका अध्यक्ष पुष्पकमल दाहालका विश्वासपात्र मानिन्छन्। 2051 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गर्दादेखि सापकोटाले दाहालको साथ छोडेका छैनन्। माओवादीले जनयुद्ध सुरु गर्दाका केन्द्रीय सदस्य मध्ये सापकोटा पनि एक हुन्। 10 वर्षे सशस्त्र जनयुद्ध, शान्ति प्रक्रिया, शान्ति प्रक्रियापछिको पार्टी टुटफुटमा पनि उनी दाहालको छाया सरी बनेका छन्। यसअघि सापकोटाले तत्कालीन माओवादी केन्द्रको प्रवक्ताको भूमिका समेत निर्वाह गरेका थिए। झलनाथ खनाल प्रधानमन्त्री हुँदा सापकोटा संचार मन्त्री भए। 73 सालमा केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा सापकोटा वन तथा भू संरक्षण मन्त्री थिए। उनले अहिलेसम्म दुई पटक मन्त्री हुने अवसर पाएका छन्। सापकोटामाथि व्यक्ति हत्याको फौजदारी अभियोग लागेको छ। एकजना हत्या आरोपी जसको मुद्दा अदालतमा विचाराधीन छ, उसलाई जबरजस्ती सभामुख जस्तो पदमा आसीन गराउनु कत्तिको जायज हो? सापकोटा विरुद्ध 14 वर्ष अघि काभ्रेका 48 वर्षीय अर्जुन लामालाई अपहरण गरी हत्या गरेको किटानी जाहेरीको आरोपमा मुद्दा चलिरहेको छ। उनी विरुद्धको द्वन्द्वकालीन मुद्दा सम्बन्धी रिट निवेदन 8 वर्षदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। अर्जुन लामाकी पत्नी पूर्णमायाले 2064 सालमा आफ्ना पतिलाई 2062 वैशाख 16मा माओवादीले अपहरण गरी हत्या गरेको र त्यसपछि माओवादी नेता सापकोटा, सूर्यमान दोङ सहित 6 जना संलग्न रहेको भनी किटानी जाहेरी दिएकी थिइन्। अनेक बाधा अड्चन र धम्कीकै बीच सर्वोच्चसम्म निवेदन दिएपछि पूर्णमायाको रिट दर्ता भई हाल अदालतमा विचाराधीन अवस्थामा छ। सापकोटा विरुद्ध मानवाधिकार उल्लङ्घनमा प्रहरीले जारी गरेको पक्राउ पुर्जी शक्तिको आडमा 2069 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारले तामेलीको नाममा निरस्त गर्यो। तर भट्टराई सरकारको निर्णय विरुद्ध पूर्णिमायाले सर्वोच्चमा दिएको रिटमा अदालतबाट मिसिल झिकाउने आदेश गरेपछि अहिले मुद्दा सर्वोच्चको संवैधानिक इजलासमा छ। यस्तो परिस्थिति रहँदा रहँदै सिंगो व्यवस्थापिकाको नेतृत्वदायी जिम्मेवारी सम्हाल्ने पदमा हत्याको आरोपमा मुद्दा खेपिरहेका व्यक्तिलाई स्थापित गरेर नेकपा नेतृत्व के सन्देश दिन चाहन्छ भनेर धेरैले प्रश्न गरिरहेका छन्। पुष्पकमल दाहालले 58 सालमा सरकारसँगको दोस्रो वार्तामा सापकोटालाई पनि पठाएका थिए। 3 सदस्यीय वार्ता टोलीमा कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी पनि थिए। 3 सदस्यीय टोलीका एक मोहरा यसअघि सभामुख भएका थिए। सभामुख मोहरा बलात्कारको आरोपमा जेल गएपछि सापकोटाले सभामुख बन्ने अवसर पाएका हुन्।
खरो स्वभावका सापकोटाले सभामुख पदको गरिमालाई उँचो राख्दै सबै दलहरूको सभामुख बन्नेमा धेरैको आशंका पनि छ। यसअघि महराले लगाएको दाग सफा गर्दै सुभाष नेम्वाङको बाटोमा कत्तिको हिँड्न सक्छन् सापकोटा माथि धेरैको चासोको विषय बनेको छ। आशा गरौं खरो स्वभावका सापकोटाले नीति र विधिको पनि दह्रो ढंगले पालना गर्दै एक आदर्शवान सभामुखको छाप छोड्नेछन्। जसरी नेकपाले सभामुखमा सापकोटाको नाम सार्वजनिक गर्दा उनको मुहारमा कान्ति छाएको थियो, सोही कान्ति उनको सभामुखको भूमिकामा पनि देख्न पाइयोस्। यसै आशाका साथ कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। तपाईको प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।